तेस्रो संस्करणको नेपाल लगानी सम्मेलन काठमाडौंमा तामझामका साथ सुरु भएको छ। सरकारको प्राथमिकतामा गरिएको सम्मेलनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी क्षेत्रले महत्त्वका साथ हेरेको छ। लगानी सम्मेलनमा सङ्घ, प्रदेश, पालिका र निजी क्षेत्रका गरी 150 परियोजना प्रस्तुत गर्ने तयारी छ। विभिन्न सङ्घ संस्थाहरूले सम्मेलनका लागि अगाडिदेखि नै सुझावहरू प्रस्तुत गरेका थिए। सम्मेलनमा प्रधानमन्त्री दाहालले विदेशी लगानीलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उहाँले जलविद्युत उत्पादन, पर्यटन क्षेत्र, सूचना प्रविधि, कृषिमा लगानी गर्न सुझाव दिनुभयो।
Nepal provides a number of investment opportunities across diverse sectors, including tourism, agriculture, manufacturing, ICT, garments, high-value crops, manufacturing including agro-processing and infrastructure, to mention a few. Our hydropower potential holds the promise of abundant, renewable and clean energy supply, while the tourism sector beckons with its rich cultural heritage and natural beauty. This explicitly shows the enormous opportunities to invest in hydropower sector in Nepal.
कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले नेपाल लगानीका लागि उपयुक्त देश रहेको भन्दै लगानीकर्ताहरूको ध्यान तान्ने प्रयास गर्नुभयो। नेपालका आर्थिक सूचक स्थिर र सकारात्मक बन्दै गएको भन्दै उहाँले पछिल्लो समय स्वच्छ ऊर्जा, पर्यटन, सूचना प्रविधि, कृषि र कृषिमा आधारित उद्योगका क्षेत्रमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी नै पेश गर्नुभयो।
I am confident that this summit will serve as an important milestone for unleashing Nepal's tremendous investment potential and charting a path towards sustainable economic growth. Let us grab the opportunity to forge new partnership, drive innovation, and create a brighter future for all.
निजी क्षेत्रहरूले पनि लगानी सम्मेलनलाई महत्त्वका साथ हेरेका छन्। सरकारले प्राथमिकताका साथ अघि सारेका कार्यक्रमलाई निजी क्षेत्रले चासो राखेका छन्। यो सम्मेलनपछि विदेशी लगानी भित्र्याउन मद्दत पुग्नेमा निजी क्षेत्र केही आशावादी देखिन्छन्।
On behalf of the Nepali private sector, we assure you our continuous support and the commitment to the joint venture in the all potential sector. I believe in the Nepalese emerging growth story. I am myself one example of what can be done if the Nepal potential tapped. So let's seize this occasion to forge the partnership and the chart the path toward the sustainable development and prosperity.
तेस्रो लगानी सम्मेलनमा 6वटा भन्दा बढी सत्र सञ्चालन हुनेछन्। यो सम्मेलनबाट लगानीकर्तालाई लगानी गर्न उपयुक्त क्षेत्र छनौट गर्न र महत्त्वपूर्ण परियोजनालाई अगाडि बढाउन मौकाको रूपमा हेर्न सकिन्छ। सरकारले 154 परियोजना सोकेसमा राखेको छ। सरकारले राखेको प्राथमिकतामा स्वदेशी तथा विदेशी लगानीकर्ता आकर्षित भएमा त्यो नेपालको हितमा हुने नै छ। तर विगतका दुई सम्मेलनलाई हेर्दा खासै हौसिनुपर्ने अवस्था देखिँदैन। विगतका दुवै सम्मेलनमा लगानीकर्ता, राष्ट्र र संस्थाहरूले लगानीका लागि प्रतिबद्धता जनाए पनि पूरा गरेनन्। पहिलो सम्मेलनमा 14 खर्ब र दोस्रो सम्मेलनमा झन्डै 35 खर्बको आश्वासन आए पनि कार्यान्वयन तहमा एक चौथाइ मात्र प्राप्त भएको देखिन्छ। अघिल्लोबाट पाठ सिक्दै यसपटक सरकारले लगानीकर्तालाई कतिको विश्वासमा लिन सक्छ त्यो भने हेर्न बाँकी नै छ। News desk, GNN television, Lalitpur.